पहाडको रानी भनेर चिनिने हाम्रो बन्दिपुर गाउँपालिका
बन्दीपुरलाई हेर्नको लागि मात्रै कि सिङ्गो तनहुँ जिल्लाको पर्यटकीय क्षेत्रलाई हेर्नको लागि?
अहिले चाहिँ बन्दीपुरको लागि मात्रै छ यहाँ।
पर्यटक प्रहरी भनेर एउटा बिट पनि बनाइदिएका छौँ। पछि गाउँपालिकासँग समन्वय भएर अरू थप कामहरू हुन्छन्। हामीले पर्यटन प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरू पनि गर्दै आएका छौँ।
कसरी समन्वय हुन्छ तपाईँहरूसँग?
खास गरी अब यो बन्दिपुर एउटा पर्यटक नगरी भएको हुनाले यहाँ नगर पर्यटन प्रहरीको आवश्यकता पनि थियो। हालसालै पर्यटन विभागबाट पर्यटन प्रहरीहरू खटिएर आउनु भएको छ। उहाँहरूको प्रमुख उद्देश्य चाहिँ अब पर्यटकहरूलाई चाहिँ असहज सहज के कस्तो छ, कसरी उहाँहरू बस्नुभएको छ भन्ने नै हो। र उहाँहरू विशेषतः गाउँपालिकासँग समन्वय गरेर अहिले यहाँ बसिराख्नु भएको छ। अनि उहाँहरू अहिले आफ्नो इलाका प्रहरी कार्यालयमा बस्नु भएको छ। केही समयपछि अब हामीले त्यहाँ एउटा समन्वय भएर अरू थप कामहरू हुन्छन्।
जस्तो कि मैले यहीँ भर्खरै आउँदै गर्दाखेरि बाटोमा रोडमा नाली बन्दै गरेको देख्दै थिएँ। त्यो चाहिँ पहिलाको विगतका वर्षहरूमा चाहिँ अलिकति समन्वय प्रदेश र स्थानीय सरकारको समन्वय नमिलेर विवाद भएर पनि रोकियो भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले नाली बन्दै रहेछ, त्यो विवाद चाहिँ टुङ्गियो कि के भइरहेछ र यो चाहिँ अहिले कति बजेटको लगानीमा चाहिँ कसरी निर्माण?
हजुर, अब यो खासै चाहिँ मलाई त्यति याद छैन। अब यो बिचमा चाहिँ ऊ भएको, यो सहरी विकासको बजेटबाट सुरु भएको र काम भएको भन्ने चाहिँ बुझ्न आएको छ। कति बजेट छ के छ त्यसबारेमा मलाई त्यति जानकारी छैन। गाउँपालिकाको आफ्नो बजेट र हाम्रो विनियोजन गरेको रेड बुकमा परेको भए अब सबै हामीलाई थाहा हुन्थ्यो। अब त्यो कोअर्डिनेसन समन्वय चाहिँ अब गाउँपालिकाको अध्यक्षज्यूसँग भयो होला।
हजुर,
त्यति मलाई त्यो विषयमा त्यति जानकारी छैन। अब बाटो त बनिराखेको छ, तिनीहरूको ऊ चाहिँ कतिमा चाहिँ बनाएको हो के हो, चाहिँ कहिले सम्पन्न गर्नुपर्ने यो विषयमा मलाई त्यति जानकारी छैन।
यो 7 किमी नै हो सर, यो डुम्रेबाट यहीँसम्म हो बाटो। यो बिस्तारै
त्यहाँ उसम्म हो, त्यो कति थियो थाहा छैन।
यो लागत चाहिँ कति,
उहाँहरू यो सहरी विकासको भन्ने मैले बुझ्न आएको छ।
सम्पर्क नम्बरहरू केही छ होला सर?
ए, मसँग त छैन, हाम्रो इन्जिनियर साहबसँग छ त्यो चाहिँ।
ए उहाँसँग लिनुभयो होइन?
हजुर,
बनाइने चाहिँ क्रमहरू चलिराखेको थियो। अहिले कति प्रतिशत जति काम पुरा भयो? लगभग समापन हुनुपर्ने बेला भइसक्यो जस्तो लागेको थियो होइन? अब कहिले समापन हुँदैछ, कति प्रतिशत काम पुरा भइरहेछ, त्यो विषयमा यसो जानकारी गराइदिनु।
पहाडको रानी भनेर चिनिने हाम्रो बन्दिपुर गाउँपालिका पर्यटकको धेरै सम्भावना बोकेको ठाउँ हो। हामीले पर्यटन प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरू पनि गर्दै आएका छौँ। विशेषतः यो मिनी ग्रेट वाल, जसलाई माइको थान है कि ठाउँ जाने ठाउँ बनाउने कुराहरूको विषयमा तपाईँहरूले जिज्ञासा राख्नुभयो।
हजुर,
त्यो त झन्डै 2 वर्ष 2.5 वर्ष अगाडि नै यसको चाहिँ टेन्डर प्रक्रिया सुरु भएर सम्झौता भएर काम कारबाही अगाडि बढेको रहेछ। तर निर्माण व्यवसायीबाट जति चाहिँ गर्नुपर्ने हो त्यति नगरेको अवस्था छ र त्यसको पनि म्याद सम्भवतः सिद्धिएको अवस्था छ। त्यसरी अब कार्य सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई हामी सार्वजनिक खरिद ऐन नियमावली बमोजिम नै कारबाही गर्छौँ। अहिले चाहिँ त्यहाँ काम भएको छैन, केही काम मात्रै भएको छ, धेरै काम भएको छैन। अब त्यसलाई सकेसम्म कामै लगाउने भन्ने हाम्रो चाहना हो। तर निर्माण व्यवसायीले बेलामा कार्य सम्पन्न नगरिदिएको कारणले अलिकति बिचमा परिरहेको छ।
किन के कारणले चाहिँ कार्य सम्पन्न नभएको त?
खै अब म पनि भर्खर भर्खर आएको, अब त त्यति साह्रै मलाई पनि त्यो बारेमा ज्ञान छैन। अब आखिर यहाँ हेर्ने मैले फाइलमा भएका कुराहरू हेर्ने हुन्। अब त्यहाँ उहाँहरूले कार्य सम्पन्न चाहिँ गर्नु भएको छैन, बारम्बार ताकेता गरेको छ पालिकाले। त्यति मात्रै नभएर बेला सम्पन्न नगरे चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ भनेर भनिसकेको अवस्था पनि छ। अब त्यसलाई यदि समयमा कार्य सम्पन्न गर्नु भएन भने हाम्रो कानुनले जे भन्छ त्यही अनुसार नै हुन्छ।
यो कतिको लागतमा अहिले के के?
मलाई ठ्याक्कै यति भन्ने याद भएन। त्यो अब लामो फेरि यो बहुवर्षीय आयोजना, त्यही माथि पनि गाउँपालिकाको 30% र बाँकी चाहिँ 70% पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट आउने पैसा रहेछ।
हजुर,
यसको ठ्याक्कै एस्टिमेट अलि अलि धेरै लगभग 3 वर्षै अगाडिदेखि सुरु भएको आयोजना हुनाले सबै फेरिस्त त मैले पनि फाइल हेर्नुपर्ने हुन्छ, कण्ठ मलाई पनि भएन।
यो केबल कारको पनि लगभग हामीले समाचार लेखिरहेका छौँ, लगभग 80% काम सम्पन्न भनेर लेखेका थियौँ अहिले पहिला दिएको जानकारी अनुसार। अहिले लगभग कति प्रतिशत काम पुरा भयो होला, जानकारी गराइदिनुहोस्।
अब यसलाई पनि त्यति धेरै अब यो निजी कम्पनी भएको हुनाले त्यति हामीले कति पर्सेन्ट भयो भनेर ठ्याक्कै भन्न त अब हामीले सकेन। काम भएको देखिया छ। अब आफ्नो पालिकाको र स्वीकृत बजेटभित्रको भएर हामीले कार्यान्वयन गर्ने कार्यक्रम नीति भए त अब ठ्याक्कै त्यो अधिकृतले ठ्याक्कै थाहा पनि हुन्थ्यो होइन। अब त्यो निजी कम्पनीको हो, के के छ उहाँहरूको इस्टिमेट कहिले हुने भने मलाई त्यति साह्रो जानकारी भएन। जे होस् काम भइराखेको छ।
जस्तो बन्दिपुर केबल कार यो जोडिएपछि समग्र यो बन्दिपुरको पर्यटनमा चाहिँ के योगदान देला त्यसले अलिकति चाहिँ?
होइन, समग्र रूपमा त अब भन्नुपर्दा त पर्यटन त वृद्धि नै हुन्छ, अब त्यसमा त कुनै दुई मात्रै भएन। अब जहाँ तपाईँको चाहिँ अब केबल कार जोडिसकेपछि केबल कारबाट आवत जावतमा पनि सजिलो हुने र थप हामीले पर्यटनका गन्तव्य स्थानहरू पहिचान गर्ने, बनाउने, त्यसरी गर्दै जाँदाखेरि पर्यटन वृद्धि त हुन्छ नै। अरू चाहिँ अब पर्यटन त अब यहाँ धेरै नै आउने ठाउँ पनि हो। हावापानी, भूगोल, यहाँको पुरातात्विक चिजहरू, यसले गर्दाखेरि पनि यो पर्यटकको लागि एउटा गन्तव्य स्थान बनेको हो।
अब चाहिँ यो समग्र बन्दिपुर गाउँपालिकाले अहिले यो चालु आर्थिक वर्षमा चाहिँ कुन कुन कार्यक्रमहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखेको अवस्था छ? त्यसमा चाहिँ योजनाहरू कस्ता कस्ता छन् त्यसमा?
अब हाम्रो मेन जड भनेको हाम्रो नारै हेर्दाखेरि पनि हामी पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि र पशु यी चारवटा अनि पूर्वाधार निर्माण यीतर्फ चाहिँ हामीले विशेष जोड दिएका छौँ। जस अन्तर्गत त्यही अनुसार हाम्रो वार्षिक कार्यक्रम पनि स्वीकृत भइसकेको अवस्था छ, बजेट त्यसरी नै पास भइसकेको अवस्था छ र तिनैमा हामीले कार्यान्वयन गरिरहेका छौँ। पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरूले गाउँपालिकाको समृद्धिमा योगदान दिने, आर्थिक विकास हुने भएको हुनाले नै यिनै कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ।
समग्रमा बन्दिपुरको कति बजेट विगत पास भएको छ?
64 करोड बराबरको चाहिँ बजेट चाहिँ पास भएको गाउँसभाबाट। त्यो पास भएको बजेट अनुसार नै कार्यक्रमहरू सुचारू रूपले चलिराखेका छन्।
अब यसमा त्यही अनुसारको जनशक्ति पनि चाहिन्छ। के छ अहिले चाहिँ अब तत्कालै आगलागी भयो भने अस्ति दमौलीमा हुँदाखेरि पनि एउटा बारुण यन्त्रले अलिकति गाह्रै पर्यो। यस्तो छिमेकी पालिकाहरूमा हुन्छन् भने पनि सहज हुन्छ। त्यसो भएर यसलाई सञ्चालनको के छ अहिले
यो विशेष गरेर बारुण यन्त्र अब धेरै अगाडि नगरपालिका हुने बेलै नै यहाँ उपलब्ध भएको रहेछ। खर्चिलोको हिसाबले जसरी भन्यो, खासै त्यस्तो म यहाँ आएको 6 महिना भयो, अझसम्म मर्मत सम्भार गरेको अवस्था छैन। हामीले स्ट्यान्ड बाई राखेका हुन्छौँ। हाम्रो जिल्लासँग पनि कोअर्डिनेसन हुन्छ, अथवा त्यस्तो आगलागी भयो भने चाहिँ के अरे उहाँबाट समन्वय गरेर हाम्रो जिल्लामा मलाई जानकारी भएअनुसार तनहुँ जिल्लामा ब्यास नगरपालिका र बन्दिपुर गाउँपालिकामा मात्र बारुण यन्त्र भएको छ। हामी दुइटै बिच गाउँपालिका बिच समन्वय हुन्छ। के अरे गाउँपालिका र नगरपालिकाका विशेष गरेर सुरक्षाको स्वरहरू जिल्लाबाट समन्वय हुन्छ। यदि त्यस्तो ठुलो आगलागी भयो भने दुवैतर्फबाट उ गरेर दमकल चाहिँ स्ट्यान्ड बाईमा रहेको हुन्छ।
अहिले त्यसको जनशक्तिहरू हुनुहुन्छ कि के छ अहिले?
अनि एकजना मात्रै ड्राइभर हुन्, अनि एकजना ड्राइभरले यता पालिकाको गाडी पनि चलाउँछन्, आवश्यकता पर्दाखेरि उता दमकल पनि चलाउँछन्। त्यस्तो थप जनशक्ति हामीसँग त्यही दमकलै भनेर त्यस्तो छैन।
सरको शुभ नाम चाहिँ के होला र चाहिँ यहाँ चाहिँ पर्यटकीय प्रहरी होइन, टुरिस्ट पुलिस भनेर चाहिँ देख्न पाइयो यो बन्दिपुर गाउँपालिकामा। अलिकति नौलो पनि लाग्यो यो। थप कुराहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृत र प्रमुखज्यूहरूसँग पनि लिनेछौँ। तपाईँको नामबाट सुरु गरिदिनु न, यो चाहिँ के कस्तो खालको प्रहरी हो, कहिलेबाट चाहिँ यहाँ चाहिँ स्थापना भयो?
हजुर, मेरो नाम चाहिँ प्रहरी सहायक निरीक्षक राजकुमार केसी।
हजुर,
म चाहिँ कार्यरत काठमाडौँमा थिएँ, अहिले चाहिँ हिजो मात्रै यहाँ आएको छु। यहाँ बन्दिपुर चाहिँ एउटा पर्यटक नगरी भएको हिसाबले देशको अन्य ठाउँहरूमा पनि विभिन्न ठाउँमा चाहिँ पर्यटक प्रहरी रहेको र यहाँ पनि पर्यटकीय स्थल भएको हिसाबले पर्यटकहरूलाई कुनै साह्रो गाह्रो परेको अवस्थामा हेर्नको लागि भनेर एउटा नेपाल सरकारले नै पर्यटन विभाग अन्तर्गत रहेर छुट्टै स्थापना गरे भएर यहाँ पनि अनि अस्थायी पर्यटक प्रहरी पोस्टको रूपमा भर्खर भर्खर नै 2 महिना अगाडि एकजना हवलदार साहब आउनुभएको थियो, अनि थप म पनि आएको छु, अनि एकजना भाइहरू, हामी 3 जना छौँ अहिले।
ए हजुर, ए विशेष गरी बन्दिपुरलाई हेर्नको लागि मात्रै कि सिङ्गो तनहुँ जिल्लाको पर्यटकीय क्षेत्रलाई हेर्नको लागि?
अनि अहिले चाहिँ बन्दिपुरको लागि मात्रै छ। यहाँ पहिल्यैदेखि जिल्ला प्रहरी कार्यालय तनहुँबाट पनि पहिला स्थापना थियो, अनि त्यो बिचमा चाहिँ कोभिडको कारणले अहिले एकजना भाइ मात्रै यहाँ भएको र अनि त्यसमा थप चाहिँ हामी 2 जना काठमाडौँबाट आएछौँ।
अब तत्कालै तपाईँहरूको काम के हुन्छ अलिकति थोरै यिनीहरूलाई अफिस खडा गर्नेदेखि लिएर के के हुन्छ होला तपाईँहरूको सुरुमा के के हुन्छ अब?
अब यहाँ आएर भनेको पर्यटकहरूसँग सम्बन्धित पर्यटकहरू कुन हिसाबले बसिरहेका छन्, के छ, अब नराम्रो गतिविधिहरू गरिरहेको छ भने त्यही अनुसारले कारवाही प्रोसेस अगाडि बढाउने र पर्यटकहरूलाई कुनै दुःख समस्याहरू केही छ, अब कुनै सामानहरू लस्टहरू भयो भने त्यसको खोजी कार्य गर्ने, जसरी हुन्छ हामीले पर्यटकहरूलाई चाहिँ सहज रूपमा चाहिँ उनीहरूलाई चाहिँ यहाँ घुमफिर गर्न सहज वातावरण तयार गर्ने। त्यसैको लागि नै हाम्रो नेपाल सरकार यो पर्यटन विभाग अन्तर्गत रहेर हामीले नेपाल प्रहरी भए पनि पर्यटन विभाग अन्तर्गत हामी छुट्टै खटेको भएर त्यताबाट हामी काम गरिरहेछौँ अहिलेसम्म चाहिँ।
भनेपछि जिल्ला प्रहरीको मातहतमा रहनु हुँदैन तपाईँहरू, पर्यटन विभागकै मातहतमा हुनुहुन्छ?
जिल्ला प्रहरीसँग हामी समन्वय गरेर समानान्तर रूपमा काम गर्छौँ र हामी पर्यटक प्रहरी भने चाहिँ छुट्टै पर्यटन विभाग अन्तर्गत रहेर काम गर्छौँ हामी, पर्यटन मन्त्रालय अन्तर्गत र समन्वय चाहिँ हामी नेपाल प्रहरीसँग नै समन्वय गरेर काम गर्ने हो।
तपाईँहरूको लागि छुट्टै एउटा के ब्यारेक के के भन्छ, अब त्यो छुट्टै चाहिँ चौकी निर्माण गरिएको छ कि अथवा चाहिँ तपाईँहरू चाहिँ यही जुन नेपाल प्रहरीहरू, सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरूसँगै रहेर बस्नुहुन्छ?
अहिले चाहिँ हामी यहाँ इलाका प्रहरी कार्यालय बन्दीपुरसँग सँगै बसिरहेछौँ। अब निकट भविष्यमा नै यहाँ गाउँपालिकाको सहयोगमा अनि नयाँ भवन उपलब्ध हुने कुरा भइरहेछ, त्यसमा हामी छुट्टै बस्छौँ पछि गएर। अहिले चाहिँ हामी इलाका प्रहरी कार्यालयसँगै बसिरहेछौँ तत्काल चाहिँ। अब निकट भविष्यमा हामी छुट्टै आफ्नो कार्यालय स्थापना गरेर बस्छौँ र अहिले चाहिँ अस्थायी प्रहरी पोस्ट, अस्थायी पर्यटक प्रहरी पोस्ट भनेर यहाँ आएको छौँ हामी। दरबन्दी चाहिँ छैन, अस्थायी रूपमा बसिरहेको छौँ हामी।
अरू के छ?
अहिले को को हुनुहुन्छ? हजुर पनि हुनुहुन्छ है?
अहिले चाहिँ हामी तिनजना छौँ।
ए, अरू पनि नाम भनिदिनु, तिनजना को हुनुहुन्छ?
अर्को भाइको नाम के छ?
तपाईँको पनि नाम भन्नु।
राजकुमार गैरे प्रह।
राजकुमार, अर्को को हुनुहुन्छ साथी?
गैरे। धीरेन पुन मगर।
पुन मगर है। तिनजना अहिले तत्काललाई चाहिँ तपाईँको नेतृत्वमा